नमस्कार, यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। आज हामीले लोकसेवा आयोगको सबै तहको लागि उपयोगी सामग्री गोश्वारा भौचरको बारेमा सामग्री लिएर आएका छौँ। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने अनुरोध गर्दै आजको सामग्री सुरु गरौँ। गोश्वारा भौचर शाब्दिक अर्थमा गोश्वारा जर्नल फ्रेन्च भाषाको JOUR जौर शब्दबाट उत्पन्न भएको हो, जसको अर्थ दैनिकी अर्थात् डायरी हुन्छ। दैनिक आर्थिक कारोबारको क्रमबद्ध लेखा राख्ने एक प्रकारको सहायक खाता सब्सिडियरी बुक नै गोश्वारा भौचर जर्नल हो। आर्थिक कारोबारमा प्रारम्भिक अभिलेख गर्न गरिने फारमलाई गोश्वारा भौचर भनिन्छ। प्रत्येक आर्थिक कारोबारको प्रारम्भिक अभिलेख यसैमा चढाइन्छ। यसको अभावमा श्रेष्ठता खडा गर्न सकिँदैन। गोश्वारा भौचर केन्द्रीय तथा कार्य सञ्चालन सबै कार्यालयहरूमा तयार गरिन्छ। यो मलेपा फार्म नम्बर 203 साबिक 10 अन्तर्गत पर्छ। यसलाई साधारण, पेस्की र विविध गरी तीन भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। यसमा डेबिट र क्रेडिट पक्ष हुन्छ र यी पक्ष बराबर हुन्छ। कार्यालयमा गोश्वारा भौचर लेखा प्रमुखले तयार गर्ने र कार्यालय प्रमुखले सदर गर्दछ। व्यवसाय सञ्चालनको लागि कोष परिचालनको महत्त्व भए जस्तै लेखा व्यवस्थापनमा गोश्वारा भौचरको महत्त्व रहन्छ। लेखा व्यवस्थापनमा प्रारम्भिक प्राथमिक अभिलेख बिल भरपाईको अहम महत्त्व भए जस्तै गोश्वारा भौचरको पनि अपरिहार्य महत्त्व रहन्छ। लेखा व्यवस्थापनमा प्राप्त बिल भरपाईहरूलाई लेखाङ्कन गर्दा कुन शीर्षकलाई खर्च र कुन शीर्षकलाई जम्मा गर्ने भन्ने यकिन गरी सकेपछि भौचर बनाउने प्रक्रियाको थालनी हुन्छ। गोश्वारा भौचर जर्नललाई लेखाविधिको प्रारम्भिक अथवा प्राइमेरी सोर्सेस अफ डाटा अभिलेख वा मूल पुस्तिका बुक्स अफ ओरिजिनल भनिन्छ। गोश्वारा भौचर भनेको दैनिक कारोबारहरूको नियमित र व्यवस्थित तरिकाले अभिलेख राख्न प्रयोग गरिने विवरण हो। गोश्वारा भौचरमा कारोबारका दुई पक्ष हुने भएकाले भौचर तयार गर्नुभन्दा पहिले कारोबारको कुन पक्ष खर्च डेबिट हुन्छ र कुन पक्षमा जम्मा अथवा क्रेडिट, यहाँ हामीले जम्मा भनेर क्रेडिटलाई भनेका छौँ, क्रेडिट हुन्छ भन्ने स्पष्ट धारणा बन्ने पश्चात कारोबारहरूलाई भौचरको रूपमा अभिलेख राख्न सकिन्छ। गोश्वारा भौचरको महत्त्व। आर्थिक कारोबारको प्रारम्भिक अभिलेख राख्न, आम्दानी र खर्चहरूलाई खातामा व्यवस्थित अभिलेख गर्न, आर्थिक कारोबारमा हुन सक्ने कमजोरी एवं त्रुटि पत्ता लगाउन, आर्थिक कारोबारमा सन्तुलन एवं नियन्त्रण गर्न सहयोग गर्न, आर्थिक कारोबारमा पारदर्शिता ल्याउन सहयोग गर्न। समग्रमा गोश्वारा भौचरले आर्थिक कारोबारको व्यवस्थित अभिलेख तयार गर्न र प्रतिवेदन गर्न आधार तयार गर्छ। गोश्वारा भौचरको उद्देश्य वित्तीय कारोबारको व्यवस्थित अभिलेखको सुरुवात, दोहोरो लेखा प्रणालीको सुनिश्चितता, अनिवार्य कानुनी प्रावधान, आर्थिक कारोबारलाई सिलसिलेवार ढङ्गबाट देखाउने, प्रत्येक सरकारी आर्थिक कारोबारको सूचना उपलब्ध गराउने, कारोबारको अभिलेख छुट्ने सम्भावना न्यून, वित्तीय कारोबारका सहायक कागजातहरू जुटाउने। अब गोश्वारा भौचरमा खर्च र जम्मा गर्ने सामान्य तरिकाहरूको बारेमा। कारोबारहरूका दुई पक्षहरूलाई कसरी खर्च र जम्मा गर्ने भन्ने सम्बन्धमा व्यवस्थापन विज्ञहरूद्वारा केही नियमहरू बनाइएका छन्, जसका आधारमा खर्च र जम्मा गर्ने गरिन्छ। व्यक्तिहरूसँग सम्बन्धित कारोबारहरूबाट व्यवसायको जन्म हुन्छ। व्यवसाय सञ्चालनका लागि नगद तथा अन्य माल सामानहरूको आवश्यकता पर्दछ। त्यसको परिपूर्ति व्यवसाय मालिकद्वारा हुन्छ। व्यवसायको सञ्चालन गर्दा सञ्चालन खर्च, उत्पादन, खरिद, बिक्री, सेवा प्रवाह तथा नाफा नोक्सान हुन्छ। यसरी सम्पूर्ण कारोबारहरूलाई तीन समूहमा विभाजन गर्न सकिन्छ।
क नम्बरमा व्यक्तिगत खाता। व्यक्ति वा संस्थासँग गरिने कारोबारहरूका खाताहरूलाई व्यक्तिगत खाता भनिन्छ, जसमा व्यक्ति वा संस्था जो नगद वा मालसामान प्राप्त गर्ने पक्ष रिसिभर हुन्छ त्यसलाई खर्च अथवा डेबिट र नगद मालसामान दिने पक्षलाई जम्मा अथवा क्रेडिट गरिन्छ। कुनै मालसामान वा नगद प्राप्त गर्ने पक्ष खर्च हुन्छ भने दिने पक्ष जम्मा हुन्छ। डेबिट र रिसिभर, क्रेडिट the giver भनेर पर्सनल एकाउन्टलाई लिइन्छ। त्यसैगरी अर्को खाता छ वास्तविक खाता अथवा यसलाई रियल अकाउन्ट भनिन्छ। व्यवसायका सम्पत्ति तथा माल सामानहरूसँग सम्बन्धित खाताहरूलाई वास्तविक खाता भनिन्छ, जसमा कुनै पनि संस्था वा निकायमा सम्पत्ति, माल सामान, नगद, घर, जग्गा, फर्निचर, मेसिनरी आदि प्राप्त भएमा खर्च र संस्था वा निकायबाट सम्पत्ति बाहिर गएमा जम्मा अथवा क्रेडिट गरिन्छ। जे आउँछ त्यो खर्च हुन्छ भने जे जान्छ त्यो जम्मा हुने गर्दछ। Debit what comes in, credit what goes out, real. ग नम्बरमा साङ्केतिक खाता अथवा नोमिनल एकाउन्ट। संस्था वा व्यक्तिका कारोबारहरूमा आम्दानी, खर्च, नाफा, नोक्सान आदिसँग सम्बन्धित खातालाई साङ्केतिक खाता भनिन्छ। यस खातामा आम्दानी, खर्च, नाफा, नोक्सान आदि कारोबारहरू हुन्छन्, जसमा सबै प्रकारका खर्चहरू तथा नोक्सानीहरूलाई खर्च डेबिट र सबै प्रकारका आम्दानी तथा लाभहरूलाई जम्मा अथवा क्रेडिट गरिन्छ। सबै प्रकारका खर्च र नोक्सानीहरू खर्च हुन्छ भने सबै प्रकारका आम्दानी र लाभहरू जम्मा हुने गर्दछ। Debit all expenses and losses, credit all income and gains. त्यसैगरी सम्पत्ति, पुँजी, दायित्व आदिमा घटी बढीका आधारमा खर्च जम्मा गर्ने आधारहरू। कुनै पनि कारोबारमा सम्पत्ति बढेमा खर्च र घटेमा जम्मा गरिन्छ। कुनै पनि कारोबारहरूमा पुँजी तथा दायित्व बढेमा जम्मा र घटेमा खर्च गरिन्छ। कुनै पनि कारोबारहरूमा खर्च तथा नोक्सान बढेमा खर्च र घटेमा जम्मा गरिन्छ। कुनै पनि कारोबारहरूमा आम्दानी तथा नाफा बढेमा जम्मा र घटेमा खर्च। गोस्वारा भौचरका प्रकारहरू: साधारण गोश्वारा भौचर, पेस्की गोश्वारा भौचर र विविध गोश्वारा भौचर गरी गोश्वारा भौचरलाई तीन भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। सर्वप्रथम साधारण गोश्वारा भौचर। साधारण कार्यालयको लागि आवश्यक पर्ने मालसामान तथा सेवाहरू प्राप्त गरे बापत गरिएको भुक्तानीलाई बजेट खर्च स्वरूप लेखा अभिलेख तयार गर्ने गोश्वारा भौचरलाई साधारण गोश्वारा भौचर भनिन्छ। सरकारले निश्चित गरेका बजेट खर्चको अभिलेख राख्नको लागि तयार गरिने गोश्वारा भौचरलाई साधारण वा बजेट खर्च गोश्वारा भौचर भनिन्छ। पेस्की गोश्वारा भौचर। पेस्की दिँदा कुनै पनि वस्तु तथा सेवा प्राप्त गर्नु अघि गरिने भुक्तानीलाई पेस्की भनिन्छ। सरकारी कार्यालयले पेस्की उपलब्ध गराउँदा तथा तिनको फर्स्यौट गर्दा बनाइने गोश्वारा भौचरलाई पेस्की गोश्वारा भौचर भनिन्छ। यस सम्बन्धी गोश्वारा भौचर पेस्की दिँदा र पेस्की फर्स्यौट गर्दा छुट्टा छुट्टै तयार गरिन्छ। कार्यालयमा कुनै कर्मचारी, अन्य व्यक्ति वा संस्थालाई सेवा वा माल सामान प्राप्त गर्नु अघि नै दिएको रकमलाई पेस्की भनिन्छ। नेपालमा नयाँ श्रेष्ठता प्रणालीमा पेस्कीलाई तत्कालको खर्च मानी अभिलेख राख्ने व्यवस्था गरिएको छ। पेस्की फर्च्यौट गर्दा कार्यालयले दिएको सम्बन्धित कर्मचारी वा संस्थाले पेस्की लिए बापतको रकम काम समाप्त भएपछि सोको नियमअनुसारको बिल भरपाई बुझाई तोकिएको म्यादभित्र फरफारक गरिने कार्यलाई पेस्की फर्च्यौट भनिन्छ। त्यसैगरी अर्को गोश्वारा भौचरको प्रकार छ विविध गोश्वारा भौचर। कार्यालयमा हुने कारोबारको लागि तयार गर्नुपर्ने गोश्वारा भौचर मध्ये साधारण र पेस्की गोश्वारा भौचर बाहेक अन्य भौचरलाई विविध गोश्वारा भौचर भनिन्छ। विविध कारोबारहरू बजेट शीर्षक अन्तर्गत नपर्ने हुनाले यसलाई अर्को शब्दमा बजेट खर्च अन्तर्गत नपर्ने आम्दानी खर्च अभिलेख पनि भनिन्छ। यहाँहरूले हाम्रो यो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लेख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अर्को सामग्री लिएर उपस्थित हुनेछौँ भन्ने अनुरोध गर्दै आजबाट बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।